अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्। साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। न आगोले जलाउन सक्छ, न पानीले गलाउन सक्छ, न कुनै अस्त्रले नै काट्न सकिन्छ, न कुनै चिजले त्यसलाई छेद विच्छेद गर्न सकिन्छ, न मार्न सकिन्छ, न टार्न सकिन्छ। त्यस्तो अजर अमर त्यस्तो आत्मा र तपाईहरूभित्र रहेको त्यो आत्मा अनि आत्माभित्र रहेका परमात्मालाई नमन गर्दै कार्यक्रम ज्योतिष मार्ग सुरुवात गर्न चाहन्छु। नमस्कार अनि शुभ समय। कार्यक्रम ज्योतिष मार्ग लिएर तपाईँको माझमा म पुनः उपस्थित भइसकेको छु भने अघिल्लो एपिसोड अर्थात् अघिल्लो भिडियोलाई तपाईँहरूले अत्याधिक मन पराइदिनु भयो र सुझाव सल्लाह र प्रतिक्रिया पनि अत्याधिक हामीले प्राप्त गरेका थियौँ र सोही अनुरूप अब फेरि पनि अर्को भिडियो लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको टपिक्स रहेको छ अर्थात् आजको विषयवस्तु रहन गएको छ शनिको प्रभाव कुन कुन राशिलाई रहन गएको छ, अर्थात् कुन कुन राशि भएका व्यक्तिहरूका लागि शनिको प्रभाव अहिले साढे साती शनि, अढैया शनि इत्यादि शनिहरूले एकदमै प्रकोप दिइरहेको छ, एकदमै डराउन पर्ने स्थिति छ, यस्तो छ उस्तो छ भन्ने मिडियामा धेरै आइरहेका छन्। त हेरौँ कस्तो छ त तपाईँको भविष्यको अर्थात् यो वर्षभरिको साढे साती शनि र अढैया शनि कुन कुन राशिका लागि घातक र कुन कुन राशिका लागि लाभदायक छ। कार्यक्रम सुरुवात गर्न चाहन्छु। कार्यक्रम सुरुवात गर्नुभन्दा पूर्व यदि हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ अर्थात् हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक, कमेन्ट अनि सेयर गर्नुभएको छैन भने अवश्य पनि आशावादी छु तपाईहरूलाई मनपर्नेछ र तपाईहरूले सेयर, कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गर्नुहुनेछ र साथमा बेल आइकनलाई पनि दबाउनुहुनेछ भन्ने पूर्ण आशावादी भएको छु भने अवश्य पनि तपाईँले हेर्नुहोस् र तपाईँका साथीभाइ सबैलाई हेर्नका लागि यो भिडियो सेयर गरिदिनुहोस्। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको लुम्बिनी गेटदेखि दक्षिणतर्फ रहेको छ। त्यहाँ तपाईँले आएर परामर्श लिन पनि सक्नुहुनेछ र त्यसका लागि तपाईँले फोन सम्पर्कबाट पनि लाभ लिन सक्नुहुनेछ। त्यसका लागि फोन नम्बर रहन गएको छ 9844777110 र 9821449496। यी दुईवटा नम्बरहरूमा तपाईँले फोन सम्पर्क जहाँ कहीँबाट पनि तपाईँले गर्न सक्नुहुनेछ र सोही हामीले तपाईँहरूको समस्यालाई बुझेर हामीले तपाईँका समस्याहरूलाई समाधान गर्नेतर्फ उद्यत हुनेछौँ। अवश्य पनि हामी कार्यक्रम ज्योतिष मार्गमा छौँ र तपाईँका ज्योतिष तथा वास्तु सम्बन्धीदेखि लिएर हामीले आध्यात्मिक र तपाईँका धार्मिक कुराहरूलाई पनि यसमा समावेश गर्नेछौँ र ज्ञानगुणका कुराहरूलाई पनि समावेश गर्ने जमर्को गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा विशेष आभार प्रकट गर्न चाहन्छु हाम्रो विष्णु भट्टराई सरलाई हामीले विशेष सम्झनुपर्छ र हाम्रो भिडियोलाई तपाईँ माझ राम्रोसँग पुर्याउनु भएको छ यी ज्ञानगुणका कुराहरूलाई। र अब भने र हाम्रो होल युनिटलाई चाहिँ विशेष आभार प्रकट गर्दै अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे तपाईँहरूले चिनिरहनु भएको छ र अब भने तपाईँ हाम्रो राशिफलमा अर्थात् राशिमा कुन कुन राशि भएका व्यक्तिहरूका लागि साढे साती शनि, अढैया शनि र कस्तो खालको प्रभाव छ र के गर्दाखेरि यसबाट हामीले छुटकारा पाउन सक्छौँ यो विषयमा। शनिको कुरा गर्नुपर्दा सबैभन्दा पहिला शनि कस्तो खालको ग्रह हो? शनि आफैमा पाप अनि क्रूर ग्रह हो। शनिले यदि आफूले चाह्यो भने पनि उसले राम्रो गर्नका लागि धेरै टाइम लाग्छ र भनिन्छ अहिले कलिकालमा शनिको प्रभाव र उल्काको प्रभाव, सङ्कटाको प्रभाव अत्याधिक पर्ने गर्दछ हाम्रो राशिहरूमा अर्थात् हामीहरूमा। र त्यसो भएको हुनाले आफैमा क्रूर र पापी ग्रह भएको हुनाले पनि यसले राम्रोभन्दा धेरै नराम्रो फलहरू दिने गरेको पनि पाइन्छ र त्यसबाट कहीँ कहीँ यदि त्यो कुण्डलीको राम्रो ठाउँमा बसेको छ र त्यसलाई शुभ हुने खालको ठाउँमा बसेको छ भने त्यसले रातारात मालामाल पनि बनाउने खालको, दिन दुई गुणा रात चौगुनाले वृद्धि गराउने, धन वृद्धिदेखि लिएर पदोन्नति गराउने खालको पनि योग हुन्छ। र त्यो भए तापनि आफैमा पापी र क्रूर ग्रह भएको हुनाले त्यसमा कस्तो खालको असर गर्दछ त भन्दा त्यसमा पनि अलि नराम्रो नकारात्मक भावनाहरू र जुन काम पनि काम सफल बनाउन छ भने पनि अलि कष्टकर बनाउने र अर्को कुरा अलि ढिलो गराउने, एकदमै ढिलो कार्यक्रम, कुनै पनि कार्यक्रमहरू, कुनै पनि कामहरू, कुनै पनि कारबार हामीले जुनसुकै काम गर्दाखेरि पनि एकदमै ढिलो गराउने गर्दछ र एकदमै कष्टपूर्ण र जाल जेल जालसाजीहरू इत्यादिहरू गराउने गर्दछ। जसको शनि उच्च भएको व्यक्तिहरूले अलि तल्लो स्तरको कामहरू गराउने गर्दछ र तल्लो स्तरको नीचकर्मगताः भन्ने पनि गरिन्छ र तल्लो स्तरको काम गर्नका लागि शनि उच्च भएका अथवा शनि राम्रो भएका व्यक्तिहरू पनि त्यस्ता काममा उद्यत भएको पाइन्छ। हालको कुरा गर्नुपर्दाखेरि अहिले राजा शनि भइरहेका छन् र केही समयपछि शनि पनि वक्री हुँदैछन्, अर्थात् सिधा नभएर वक्री अर्थात् बाङ्गो तरिकाले हिँड्दैछन्। त्यो बाङ्गो तरिकाले हिँड्दाखेरि पनि हामीलाई अझ दुःख कष्टहरू आउन सक्छ। त्यसैले साढे साती शनिको दशा अहिले कुन कुन राशि भएका व्यक्तिहरूका लागि छ र कस्तो खालको जीवन उसले दिन्छ र हामीले त्यसमा बच्नका लागि, त्यसबाट मुक्त पाउनका लागि के के गर्नुपर्छ। अब राशिबाट सुरुवात गरौँ। वर्षभरि, यो वर्षभरि नै साढे साती शनिको दशा रहनेछ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरू अलि आफ्नो समाजमा आफ्नो प्रतिष्ठा छुट्टै ढङ्गले स्थापित गर्न चाहन्छन्, समाजभन्दा भिन्न भएर हिँड्न चाहन्छन्। त्यस्ता व्यक्तिहरू शनिको प्रकोप अर्थात् मकर राशिको स्वामी पनि शनि र अहिले राजा पनि स्वामी भएको हुनाले यो वर्षभरि नै शनिको चाहिँ आद्य साढे साती र मध्य साढे साती चल्दैछ, अर्थात् आद्य र मध्यको साढे साती अहिले चल्दैछ। यसलाई खासै नराम्रो त भन्न मिल्दैन, मध्यम खालको हुनेछ, किनकि आफैमा क्रूर ग्रह भएको हुनाले शनिले केही नराम्रो त दिन सक्छ, चोटपटकका योगहरू पनि ल्याउन सक्छ र काम गरेका कामहरूमा पनि ढिला सुस्ती बनाउन सक्छ। तर विदेश यात्राका लागि भने अलि राम्रो हुन सक्नेछ, त्यो पनि पश्चिमतर्फका यात्राहरू भने राम्रो हुन सक्नेछ। अलि अल्कोहलको व्यापार गर्ने, खनिजजन्य पदार्थहरूको व्यापार गर्ने, फलामको व्यापार गर्ने व्यक्तिहरूका लागि भने लाभदायक नै रहन सक्छ। त्यो पनि अझै कुण्डलीमा हेरेर, कुण्डलीमा शनि कुन ठाउँमा बसेको छ त्यो अनुसार हेरेर त्यसलाई चाहिँ उच्च नीच बलाबलहरू हेरेर हामीले फलादेश गर्न सक्छौँ। अब धनु राशि भएका व्यक्तिहरूका लागि पनि यो वर्ष मध्य र अन्त्य साढे साती, अन्त्य भनेको छोड्दै गरेको, मध्य भनेको बिचमा रहेको र आद्य भनेको सुरुवात भएको, र शनिले जहिले पनि सुरु हुँदा र अन्तिम हुँदाखेरि यसले चाहिँ अलि ठुलो प्रभाव दिने गर्दछ। बिचमा केही जाल साजी इत्यादिहरू अनावश्यक लालछनाहरू भए तापनि शनिले चाहिँ केही छोड्ने बेलामा भने अलि धेरै पीडा दिन सक्छ। त्यसैले धनुराशि भएका व्यक्तिहरूका लागि यो वर्षभरि नै मध्य साढे साती शनिको दशा चलिरहेको छ भने अन्त्य साढे साती पनि चलिरहेको छ। सावधान हुन जरुरी छ, किनभने आफैमा क्रूर ग्रह र शत्रु ग्रही भएको हुनाले पनि, अर्थात् धनुराशिको मालिक बृहस्पति, बृहस्पति शनिको शत्रु भएको हुनाले पनि अलि ध्यान दिनुपर्नेछ। पूजापाठहरू इत्यादिहरू गराउनु पर्ने देखिन्छ। र यसबाट हुने बेफाइदाहरू के के हुन् त भन्दा झुटो आरोपहरू लाग्न सक्छ, शरीरमा आलस्य आउन सक्नेछ, मुख्य कामहरू चाहिँ सानातिना झिझा मसिना कामहरूमा अल्झिनाले मुख्य कामहरूमा विफल हुन सकिनेछ, मानसिक चिन्ताहरू धेरै बढ्न सक्नेछ, काममा ढिला सुस्ती हुन सक्नेछ, मान सम्मानमा आघात पुग्न सक्नेछ, चोटपटकको भय हुन सक्नेछ, सञ्चित धनहरू व्यय हुन सक्नेछ। फेरि अर्को राशि रहन गएको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि अब आउँदो फागुनको 4 गतेसम्म मात्रै यसको शनिको दशा रहनेछ, साढे साती शनिको दशा रहनेछ, त्यो पनि अन्त्य साढे साती दशा रहनेछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरू अलि संयमित भएर आफूले गाडी घोडाहरू चलाउँदाखेरि, आफूले फलामजन्य पदार्थहरू अर्थात् औजार मेसिनहरूको काम गर्दाखेरि एकदमै संयमित हुन जरुरी छ, किनकि फलामजन्य पदार्थहरूबाट हड्डीमा अथवा नसा सम्बन्धी रोगहरू पनि आउन सक्नेछ, चोटपटकहरू धेरै लाग्न सक्नेछ, सञ्चित धनहरू खर्च हुन सक्नेछ र साढे सातीको छोड्दो दशाको प्रभाव चाहिँ अत्याधिक पर्न सक्नेछ। आफ्नो हातबाट ठुलो इलेक्ट्रिकल अर्थात् अलि महँगो खालको इलेक्ट्रिकल धनमालहरू हराउन सक्ने पनि सम्भावना देखिन्छ। यसको उपाय म अन्त्यमा भन्नेछु। अर्को राशि रहन गएको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि फागुन 4 गते, आगामी फागुन 4 गतेसम्म, 4 गते पछाडि, 4 गतेसम्म केही पनि छैन। 4 गते पछाडिबाट बल्ल सुरु हुन्छ। कुन सुरु हुन्छ भन्दाखेरि साढे साती शनि सुरु हुन्छ। हुन त कुम्भ राशिको मालिक पनि शनि हो, राशि स्वामी शनि हो र अहिले पनि शनि राजा भएर बसेको छ। त्यस्ता व्यक्तिहरूका लागि भने राम्रो नै हुन सक्छ, किनकि प्रशासनको क्षेत्रमा पनि शनि नै बसेको छ, अर्थात् राज्य चलाउने राज्य व्यवस्थाको क्षेत्रमा पनि शनि नै बसेको छ र राशि मालिक पनि शनि नै भएको छ। त्यसैले गर्दाखेरि फागुनको 4 गतेसम्म त केही पनि छैन, डराउनु पर्ने छैन। फागुनको 4 गते पछाडिका दिनहरूमा भने अलि लाग्दो भएको हुनाले अलि आफूले चाहिँ गाडी घोडाहरू चलाउँदाखेरिदेखि लिएर अन्य कामहरू कुनै पनि कामहरू गर्दाखेरि आफू संयमित भएर कुलदेवता र भैरव देवतालाई सम्झिएर काम गर्नुपर्नेछ। यसबाट बच्नका लागि के उपाय गर्ने त मैले भिडियोको अन्तिममा प्रस्तुत गर्नेछु। अब कुरा गरौँ अढैयाको। शनि अढैया अर्थात् 2.5 वर्षसम्म जो एउटै राशिमा रहन्छ, एउटै राशिलाई पिरिरहन्छ। वृष राशि र कन्या राशि भएका व्यक्तिहरूका लागि अब अढैयाको कुरा गर्नुपर्दा वृष राशि भएका व्यक्तिहरू र कन्या राशि भएका व्यक्तिहरूका लागि फागुन 4 गतेसम्म मात्रै, त्यस पछाडि शनि समाप्त, शनिको अढैया दशा समाप्त हुन्छ। त्यो टाइमसम्म शनिको अढैया दशा चलिरहन्छ। त्यो समयसम्म तपाईहरू एकदम केयरफुल हुनुपर्नेछ र आफूले गरेका कारोबारहरूमा ठुलो लगानी गर्दाखेरि फस्न सक्ने, पैसाहरू लगाउँदाखेरि पनि एकदम संयमित भएर लगाउने र आफ्ना कुल देवताहरूलाई सम्झिनुपर्ने अथवा चाहिँ नि देवी देवताहरूलाई चाहिँ सम्झिएर लगाउनु भयो अथवा यसको चाहिँ प्रभाव अर्थात् यसको प्रभावबाट बच्नका लागि के गर्न सकिन्छ त्यो अन्त्यमा मैले फेरि दिनेछु। मिथुन र तुला राशि भएका व्यक्तिहरूका लागि यो वर्ष फागुनको 4 गते पछाडिबाट सुरु हुँदैछ अढैया शनिको दशा, जसले गर्दाखेरि मिथुन राशि भएका व्यक्ति र तुला राशि भएका व्यक्तिहरूका लागि एकदमै नराम्रो नै भन्नुपर्छ। यदि कुण्डलीमा ग्रह दशाहरूलाई पनि अलि निहाल्नु पर्ने हुन्छ र त्यो यदि निहाल्न सकियो र यदि चाहिँ कुण्डलीमा पनि शनि बिग्रिएको अवस्था देखियो भने त्यसमा भने अलि संयमित हुनुपर्नेछ। फलामबाट चोटपटकको योग बनिरहेको छ भने ठुलो धनमालहरू चोरी हुन सक्नेछ, झुटा आरोपहरू आफूमाथि लाग्न सक्नेछन् र आफूले गरेका कार्यहरूमा अपजस आउन सक्नेछ र कार्यमा ढिलासुस्ती, शरीरमा चाहिँ रोगव्याधिहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले मैले अहिलेसम्म जति राशिहरूलाई भने ती राशिहरू भएका व्यक्तिहरूले भने अलि संयमता अपनाउनु पर्नेछ। यो वर्ष तपाईँको अलि नराम्रो खालको नै भन्नुपर्छ, किनकि शनि ग्रह आफैमा नराम्रो र क्रूर भएको हुनाले पनि यसले त्यति अत्याधिक रूपमा हामीले जतिसम्म भेटाएका छौँ त्यहाँसम्म नराम्रो नै फल दिइरहेको छ। यदि शनि ग्रह फेरि कुण्डलीमा राम्रो स्थानमा छ अर्थात् शनिलाई उपयुक्त हुने खालको स्थानमा छ भने त्यसले राम्रो पनि गर्न सक्छ। त्यही भएर आफूले काम गर्दाखेरि जहिले पनि ज्योतिषको सल्लाह लिनु पनि उपयुक्त मानिन्छ र सल्लाह लिनलाई भ्याइँदैन भने शनि अथवा भैरव देवलाई सम्झिएर पनि हामी अगाडि बढ्न सक्नेछौँ। जुन जुन राशि भएका व्यक्तिहरूका लागि अढैयाको र साढे सातीको प्रभाव रहेको छ, रहे तापनि आफ्नो जन्म कुण्डलीमा अथवा लग्न कुण्डलीमा स्वगृही, मित्रगृही, उच्च अथवा 3, 6, 11 स्थानमा भावमा यदि शनि गएर बसेको छ अथवा शनिको राम्रो दृष्टि छ भने त्यस्ता व्यक्तिहरूलाई शनिको नकारात्मक प्रभाव पर्ने छैन, सकारात्मक नै पर्नेछ। किनकि अहिले प्रशासनको स्थानमा पनि शनि भएको हुनाले तपाईहरूलाई धनमालहरू लाभ हुन सक्ने, अलि तल्लो स्तरको कामहरूमा सफलता मिल्न सक्ने त्यस्तो खालको देखिन्छ। र यस बाहेकका अन्य स्थानमा शनि छ अथवा उच्च पनि छैन, निचो खालको छ अथवा चाहिँ मित्रग्रही छैन, शत्रुग्रही छ, अन्य भावहरूमा बसेको छ, त्यस्ता खालका व्यक्तिहरू भने एकदमै बच्नुपर्ने हुन्छ। र त्यसबाट बच्नका लागि हामीले के गर्न सक्छौँ त? एउटा त ग्रह शान्ति नै हो। शनिको मन्त्र हामीले जप्न सक्छौँ, शनिको पूजापाठ स्वस्ति शान्तिहरू हामीले गराउन सक्छौँ, रुद्री चण्डीहरू पाठ गराउन सक्छौँ। र अर्को रहन गएको छ शिवजीको पूजन र भैरवको पूजन र कुलदेवताको पूजन अवश्य पनि गर्नुपर्ने हुन्छ। र यो नजिकको विज्ञसँग अथवा हामीलाई पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवाको लुम्बिनी गेटदेखि दक्षिणतर्फ रहेको छ भने फोन नम्बर रहन गएको छ 98 447 77 110 र 98 447 77 110 र 98 21 44 94 96 यी दुईवटा नम्बरहरू स्क्रिनमा दिएका छन्। तपाईँले फोन सम्पर्कबाट पनि बुझ्न सक्नुहुनेछ। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? सुझाव सल्लाह र प्रतिक्रियाका लागि तलको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। प्रत्येक कमेन्टहरूलाई हामीले निहाल्नेछौँ र तपाईँहरूको सुझाव सल्लाह अनुरूप हामी अगाडि बढ्नेछौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमका निर्माता निर्देशक विष्णु भट्टराई सरलाई पनि विशेष आभार प्रकट गर्दै हाम्रो होल युनिट पनि बिदा हुन चाहन्छ र साथमा म कार्यक्रम प्रस्तोता ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन चाहन्छु। तपाईँलाई ज्योतिष तथा धार्मिक सम्बन्धी, आध्यात्मिक सम्बन्धी, वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई प्रत्यक्ष भेट्नका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहेको छ भने तपाईँले फोनबाट पनि देश विदेश जहाँबाट पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि फोन नम्बरहरू स्क्रिनमा दिएका छन् 9844777110 र 9821449496। यहाँ फोन सम्पर्क गरेर पनि तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अविरल फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रा नयाँ प्रस्तुतिहरूको बारेमा थाहा पाउनको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।